14 खर्ब रेमिटान्स विदेश गएका नेपालीले पठाएपछि त हाम्रो देशको अर्थ बजेटै 18 खर्ब हो।
सजिलो रहेछ त, त्यसो भए पठाऊ, बाहिरै पठाऊ, युवाहरूलाई बाहिरै पठाऊ।
त्यही भएर सरकारले पनि नीति के ल्याएको छ, युवालाई बेच्ने नीति ल्याएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त भर्खरै भन्नुभयो नि, युवाहरू यहीँ बस्नुपर्छ, यहीँ रोजगार दिन्छौँ भन्ने भर्खर पनि भन्नुभयो उहाँले, स्टेटमेन्ट दिनुभयो एउटा कार्यक्रममा।
अब उहाँले के खाएर बोल्नुहुन्छ? एकजना मान्छेलाई रोजगार दिन सक्ने उहाँसँग क्षमता छैन। अनि यो देश बन्दैन कहाँनिर भनेपछि जस्तै यो अघिल्लो वर्षको बजेटलाई लिएर जाने हो भने चालु र वित्तीय खर्च भन्छ, जुन प्रशासनिक खर्च हो, त्यो 15 खर्ब 7 अर्ब 84 करोड छ। टोटल बजेटको 81.5% हो र बाँकी रहेको 19% मात्रै विकास खर्च जाने। तर अचम्मको कुरा यहाँनिर के छ अर्को, जनताबाट नै राजस्वको रूपमा चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड पैसा उठ्छ, खर्च चाहिँ 15 खर्ब 7 अर्ब 84 करोड छ। यानि कि 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ चाहिँ तपाईँ हामी सबैले कर तिरेर पनि यो नेता र कार्यकर्ता र यसको प्रशासनिक खर्च धान्न सक्दैनौँ हामीले। त्यो पनि विदेशीसँग ऋण ल्याएर त्यो खर्च धान्नुपर्छ। अनि यो देश चाहिँ अहिले पनि देश चलिराखेको छ नि, यो किन चलेको थाहा छ? विदेशमा गएका नेपालीले मात्रै
रेमिटेन्स
पठाउँछ। यो वर्ष मात्रै विदेशमा गएका नेपालीहरूले झन्डै 14 खर्ब रेमिटान्सहरू भित्र पठाए।